हामी चाहिँ खाजा खान जान लागेको यहाँभित्र। अँध्यारै छ त। त्यहाँ चाहिँ एकदम खतरा इँटा वार भएछ कि। अनि सो कहाँ हो पिडिवा? म ठ्याक्क सूर्यविनायक। छिटो हावा मान्छे, ल छिटो। सो हेलो एन्ड नमस्ते everyone, this is me Srija Rocks. Hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ देख्न सक्नुहुन्छ अहिले सूर्यविनायकमा छु ठ्याक्कै। अनि अहिले चाहिँ म साथीहरूलाई कुरिरहेको खासमा। अनि आज चाहिँ हजुरहरूलाई थाहै होला है बिस्केट जात्राको फर्स्ट डे। सो हामी चाहिँ जात्रा हेर्न जाँदैछौँ होइन। अनि त्यही हो, अब रमाइलो गर्नुपर्छ, साथीहरू पनि आउँछ, जात्रामा रक हान्नुपर्छ है। पिँढीको चाहिँ हेडलाइट बलेन अरे है गाइस। सो अब हामी चाहिँ वर्कसप जान लाग्यो हेडलाइट बनाउन। हुन त अघि देखाएको थिएँ देखाउनु त है, त्यही पनि फेरि गएछ भने त। पिँढी यहाँ आउन, बुम हेलो। सो अब चाहिँ पिँढीको बाइक पनि बन्यो। अनि अब चाहिँ हामी उता माथि भक्तपुर माथि जान्छौँ। अनि एकजना साथीको घरमा बाइक राखेर अनि लुरु लुरु हिँड्दै हामी जात्रा हेर्न जान्छौँ। एकैचोटि गाउँतिर आएको वाला फिलिङ आयो है मलाई त यता आउँदा। अघि हाइवेमा होइन, एकैचोटि फेरि भित्र गाउँतिर आएको जस्तो के। सो यहाँ चाहिँ हाम्रो अर्को साथी बबको घर है। अनि अब उसलाई लिने अनि जाने। हेर्न हेर्न केटा हो, को आयो को आयो, एक नम्बरको गफाडी बब आयो बब आयो। जी नभए नि बब चाहिँ हो क्या तिमी होइन? ओइ अर्चा कस्तो कुदाएको भाइ तिनजना राख्दा नि। यहाँको गल्ली गल्ली छिराउने होला केटाले। ले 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 झन्डै तलतिर गएको। सो अहिले चाहिँ हामी भक्तपुर आइपुगिसक्यो है। भक्तपुरको बाटो चिन्नै हुन्छ होला धेरैजनाले, यो यस्तो यस्तो बाटो है, एन्टिक बाटो हो नि त यो पनि। अँ ले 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 ओ सेक्युरिटी, पुरै सेक्युरिटी यहाँ रेडी पोजिसनमा रहेछ नि त। यहाँ बाइक राख्ने रहेछ, मिलाएर राख न पिडियो बाइक, किन त्यसो बाङ्गो राखे? बाइक चाहिँ यहाँ पार्किङ गऱ्यो हामीले होइन। अब यताबाट हिँड्दै जान्छौँ हामी, केटाहरू अगाडि गइसक्यो। ए हेरौँ न पिँढीको कस्तो हुँदो रहेछ सिनेमेटिक। सो यो चाहिँ भक्तपुरको स्ट्रिट है। हाम्रो यो आलुचाबाट सिधा आयो भने चाहिँ यो स्ट्रिट आउँछ होइन। अनि रथ चाहिँ यतै छ है। ए ए ए देखिरहेछ है।
सो गाइस, लास्टै भोक लाग्यो है, खाजा नि खाएको थिएन। सो हामी चाहिँ खाजा खान जान लागेको यहाँभित्र। पुरै के हो अँध्यारै छ त। सो हामी चाहिँ यहाँ सुकुलढोका नेवारी खाजा घर जाँदैछौँ है। यहाँको चाहिँ खाजा पहिला पनि खाएको हो, मिठो लागेको थियो है। टक्क खाजा खाने अनि फेरि जात्रा हेर्न जाने, ब्याक टु जात्रा होइन।
ल मन्थलीमा एयरपोर्ट छ त, यहाँ यता किन बाइकमा जानु पर्यो?
नेवारी सेट भने नेवारी सेटै हो कि, कसैले बिटै गर्नु सक्दैन कि नेवारी खाना सेटलाई।
डन डन। फेरि वान सर्ट, लास्ट सर्ट। यो भएन, फेरि फेरि।
सो गाइस, त्यहाँ चाहिँ एकदम खतरा इँटा वार भएछ कि। अनि सो अब चाहिँ घर जान लाग्यो। अब त्यस्तो वार भएको ठाउँमा बस्नु नि हुँदैन नि त, एक दुईजनाको त टाउकै फुट्यो कि। सो मलाई चाहिँ डर पनि लाग्छ अहिले त्यस्तो ठाउँमा। अनि अर्को भ्लग पनि त बनाउनु पऱ्यो नि होइन। सो त्यही भएर चाहिँ अब घर जान लाग्यो। सो यहाँ चाहिँ एकदम वार परेर पुरै पिएफहरू रेडी भएर बस्नु भएको छ है। गाह्रो छ। वार चाहिँ उता भइरहेछ, हाम्रो एपिएफ सरहरू चाहिँ यतातिर जानु भइरहेछ। सो उता जानु पर्ने ठाउँमा है। लास्ट हँसाइदिनु भयो कि सबजना उता जानुभएछ। सो गाइस, अब चाहिँ ब्याक टु होम है। लास्ट चाहिँ अँध्यारो पनि भइसक्यो है, ढिलो पनि भइसक्यो। ल।
प्लस त्यहाँ रथ तान्ने ठाउँमा पनि खतरा वार पऱ्यो है, अनि ढुङ्गा हाना हान भयो कि। सो अब त्यहाँ त्यस्तो ठाउँमा बसेर ऊ हुँदैन नि त। ल बाई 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 पिडुवा, बाई बाई बाई। सो साथीहरू पनि गयो, अब चाहिँ सिधै घरतिरै जान्छौँ। अनि जे होस् रमाइलो भयो जात्रा चाहिँ। यो जात्राको मेन स्पेसल पार्ट भनेको चाहिँ रथलाई चाहिँ तल र माथि गरेर तानातान गरेर टग अफ वार च्यालेन्ज जस्तै हुँदो रहेछ होइन। अनि त्यही हो, जसले तान्न
ओइ के अरे, कमसेकम बाटो त
झन् यार क्या पछाडिको टायर चिप्लिरहेको। त्यही यस्तो जात्राहरूको बेलामा चाहिँ अलिक केयरफुल भएर चलाउनुपर्छ है, केयरफुल भएर गर्नुपर्छ। मान्छेहरू ड्रिङ्क गरेर पनि चलाइरहेको हुन्छ नि त, अनि गाह्रो छ है। अनि त्यही हो, आज फर्स्ट डे है, डे फर्स्ट अफ बिस्का जात्रा। अनि यो बिस्का जात्रा चाहिँ एभ्री इयर हुन्छ नि, चैतको एन्डतिर स्टार्ट गरेर अनि वैशाखमा एन्ड हुन्छ कि है। अनि यो चाहिँ एभ्री इयर मनाउँदो रहेछ भक्तपुरमा है। जे होस् रमाइलो भयो, तर अलिकति हुन्छ नि डर पनि लाग्ने के, पछि पछि हुँदै गएपछि इँटाहरू हानाहान गर्ने है। अनि एक दुईजनाको टाउको पनि फुटेको थियो है, रगत आइरहेको थियो। सो डर लाग्यो कि मलाई चाहिँ लास्टै। अनि मलाई चाहिँ बस्नै मन परेन कि, अब त्यस्तो भएपछि अलि रिस्की भयो नि त त्यो त होइन। त्यही भएर जात्रामा ज्यान जोगाउनु भन्छ है, त्यो चाहिँ साँच्चीकै हो कि। कस्तो रिस्की सिचुएसनमा बस्दो रहेछ मान्छेहरू है, कोही रथको माथि बस्दिने है, कोही पाङ्रामा हुन्छ। अनि एभ्री इयर चाहिँ यो जात्रामा चाहिँ एक्सिडेन्टहरू भइरहेको केसहरू पनि सुनेको छु कि मैले। सो अलिकति केयरफुल भएर हिँड्नुपर्छ जात्राहरू चाहिँ, भिडभाडमा अलि बस्नु हुँदैन के, डर हुन्छ, कसैलाई सफोकेसन प्रब्लम हुन्छ होइन। अब आज चाहिँ जे होस् रमाइलो भयो, हजुरहरूलाई कस्तो लाग्यो भन्नु होला। पानी पनि परिरहेको छ, गोप्रो पनि भिजिसक्यो होला। सो अब आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु। So bye bye guys, see you in the next one.